मिर्गा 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 सर धेरै नगरायो अहिले फेरि मैले मुख छाड्नु पऱ्यो भने एन्ड्युरो भन्नै गयो अन्त। Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि आज पनि म फेरि यतैतिर आइदिएको। अब कामै छैन अरू, लामो के गर्नु त हौ अनि के देखाउनु त तपाईँहरूलाई होइन, त्यही भएर हेर्नु आज पनि बादल चाहिँ यस्तो दामी छ आज चाहिँ। अनि आज नि यतातिर आइदिएको थिएँ कि आज चाहिँ अलिअलि ऐँसेलु पाकेको छ कि, अनि ऐँसेलु खाँदै हिँड्दै गरेर अहिले त म त्यो मेरो लामो खालको स्टिक त ल्याइनँ आज मैले, तर छोटो खालको त ल्याएको छु। अहिले एकछिनमा लाउनु मन लाग्यो भने म लाउँछु, लाउनु मन लाग्यो भने त अब के लाउनु अनि त्यही नै हो। अहिले चाहिँ ए फेरि आज पनि लामो त्यही नै हो भन्नु थालेछु यार म त। अनि यस्तो के फेरि के भन्यो नि, अब फेरि मेरो चाहिँ काठमाडौँ जाने अब चाहिँ फिक्स भयो क्या। अस्ति जाने जाने चाहिँ भने नि त, अनि जानै पाएन अस्ति चाहिँ। अब फेरि अहिले चाहिँ फिक्स भइसक्यो, अब जाने नै हो, फिक्स हो। तर कहिले हो, 4 दिनपछि जति, 4 दिनपछि हो क्या अरे, ठ्याक्क लाएर 4 दिनपछि चाहिँ चल्दिने हो भन्ने प्लान भइसकेको छ मेरो। हे हेर न बादल, म त फेरि पागल पागल जस्तै नै हो तिमीलाई देखेपछि। तँहरू यतै बसेको के हो, म त औँसीहरू खान जाउँ जाउँ लागिसक्यो यार। कस्तो मिठो भइदिरहेको थियो, मुखै गुलियो भइदिरहेको थियो। ए अनि यो टोपी चाहिँ किन खोलेको भने नि, यो भिडियो अन गर्ने बित्तिकै तैँले यो टोपी किन खोलिस् भाइ ओइ भन्नुभयो होला नि कतिले। यो टोपी चाहिँ यस्तो हो क्या, यो के हो भने नि, यस्तो टोपी लाउँदाखेरि यसरी यस्तो हिँड्नु हुँदाखेरि चाहिँ कालो देखिन्छ होला भनेर मात्रै मैले टोपी खोलेँ, नत्र त म खोल्दिनँ थिएँ। कहाँ खोल्नु टोपी नत्र। अनि अलिकति उज्यालो अनुहार देखियोस् भनेर मात्रै मैले त्यो टोपी खोलिदिएँ हो, त्यही भएर। हेर्ने यार ऐँसेलु कस्तो दामी हो क्या मासला, के भन्नु यसलाई, मैले पाकेको पनि रहेछ। वाउ होइन अहिले यसरी लखर लखर हल्लिँदै हल्लिँदै अनि फेरि पौडी खेल्न हिँड्थेँ क्या आज चाहिँ। अनि अर्को दिनको सुरुवात भइसक्यो। हिजो चाहिँ म यतातिर छेउरमा आएँ, यताउता नाचेँ, अनि हिजो मैले भिडियो नि बनाउनु पाइनँ यार। अनि आज मात्रै हो क्या मैले बनाएको। हेर्न अस्ति नै केही पनि थिएन, अहिले त सबै हरियो भइसकेको छ लामो जस्तो। यो त तुन्द्रुङ तुन्द्रुङ हल्ले हल्ले गर्दैछ तुना नि, के हो माल हो कि के हो यो?
मारेको कुन चाहिँ?
ल्याच्चै पारेछ पारोस् मलाई बाल मतलब हिँड्ने पारै फेरि आज ब्रान्डेड पारा भइदिरहेको छ। अल्छी लागेर यस्तरी हिँड्नु परिरहेछ यो स्टाइलमा क्या। फेरि अब तल गएर पौडी खेल्दाखेरि चाहिँ चिसो हुन्छ, अनि फेरि उकालो फर्केपछि पसिनाको धार हुन्छ। यहाँ त के हो, अझै माथितिर गएपछि पो गर्मी हुन्छ त, उल्का त आम्मामा यस्तो गर्मी हुन्छ नि, चाइको खालको गर्मी हुन्छ मासला। तर यो रुखहरूको हेर्न कस्तो दामी हरियो भएछ यार। ए कालो देखिरहेको छ के हो, टोपी खोलिदियो भने के टोपी लाउनु अन्त अहिले फेरि घामले अलिकति असर गर्छ नि त, त्यही भएर मात्रै मैले टोपी लगाइदिएँ हो। आनन्द छ फेरि यहाँ, हावा सर चल्छ, अरू केही पनि हुँदैन यहाँ, टावर सावर पनि केही पनि दिँदैन, फोन पनि लाग्दैन यहाँ त, त्यस्तो खतरा ठाउँ हो नि यो त, केहीको टावर सावर नै छैन, आनन्दै ढुक्कै हो यहाँ बसी। माथि माथि गयो भने मात्रै लाग्ने, यता लाग्ने, अनि उ त्यहाँ पर लाग्छ यो ठाउँ। म त अब लाग्छ होला, तर एन्टी चाहिँ हो मेरो, एनसेल म चलाउँदिनँ, मलाई फोन पनि गरेको छैन, फोन पनि आउँदैन। त्यहाँ माथिबाट आएको हामी अहिले त खोलामा पुग्नु लागिसक्यो। अब एकछिन खोलामा पुगेर डुबुल्की मारेर चिसो खालको पानी अहिले दौडिने गर्नु भने यार लामो यो त के भयो क्या यो हो नि त मजा। बाटो हेर्न फेरि एन्ड्युरो लामो भन्नै गयो अन्त दिलमुनि फेरि चले।
झन्नै छिरेन। अहिले चाहिँ खोलामै आइपुगिसक्यो हामी, ट्याक्क लगाएर। हाम्रो पोखरी चाहिँ त्यहीँ तलतिर हो। यहाँनिर होइन पर्खिन त भनौँ, एउटा चिज खतरा चिज देखाइदिन्छु। यहाँनिर यो ठुलो ढुङ्गा छ कि, त्यो ढुङ्गा चाहिँ यो चट्याङले हानेको भनिरहेको छ होइन, चट्याङ परेको अरे भनौँ न, फ्याक्ल्याक्कै परिरहेको छ कि यो ढुङ्गा, कम्ता ठुलो छैन यो ढुङ्गा चाहिँ। यही हो क्या मा, यो हेर न यस्तोरी गएको छ क्या। यो चाहिँ सिँगै थियो रहेछ होइन पहिला चाहिँ, पछि गएको रहेछ क्या फ्याक्ल्याक्कै। पोखरी चाहिँ यता। आहा, अब गएर डुबुल्की मारिदिनु पर्ने हुन्छ। कहाँबाट हो झर्ने नि, फ्याक्ल्याक्कै। ओए ओए, मेरो जुत्ता नचिप्ले त रहेछ यार। ल हेर न, यहाँबाट डाइफ हान्दैन क्या अब, ड्याम। आनन्द आएको छ यहाँ त। अब रेडी भएर चाहिँ लुगुसुगु चाहिँ यहीँ राख्नुपर्ने हुन्छ। यो ढुङ्गा डेन्जर खालको छ नि त, त्यसपछि डाइफ हानिदिनु पर्ने हुन्छ। थेत्तेरी यार, कम्ता चिसो रहन्छ पानी। आमामामामा, राम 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 राम। तर पानी त दामी छ फेरि, सफा हो यो पानी। हड्डी हड्डी देखिरह होला है त्यो त, लामो हड्डी छ त, अब के गर्नु, हड्डी देखिहाल्छ नि। के भयो अरे? पेट ठोकिने गरी को सिक्स प्याक। अहिले चाहिँ नुहाइदिइसकेको अनि ढल्केर बसिरह यार। अहिले त मजाको घाम लागिरहेछ नि त, अनि आनन्दसँगले घाम ताप्दै बसिरह क्या। आहा, पर्खिनु ल, आनन्दले चिलमा बसिरह यार। यतातिरको भ्यू हेर्नु खतरावाला छ। लामो के छिर्यो म खणी। यतातिर हामी अघि पौडी खेलेको पोखरी हो, तर खासै राम्रो त छैन अहिले त। अब असार साउनमा चाहिँ दामी हुन्छ क्या फेरि, यो यति यति आउँछ, यति यति नै हुन्छ यार ठ्याक्कै, यस्तो दामी हुन्छ नि, त्यही नै हो। सो अब चाहिँ नि हामी पौडी खेल्यो, आनन्द चिल भइरहेको छ अहिले त। के कस्तो आनन्द आएको छ क्या, छुट्टै खालको मजा आइरहेछ। अनि अब चाहिँ चल्दिन्छौँ हामी घरतिर, एकछिन चाहिँ बस्छौँ यसरी घाम तापेर। अनि त्यसपछि चाहिँ त्यो माथिको कम्ता छैन बाटो राम हिँड्दा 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 गर्नुपर्छ। अब त्यो उकालो सुत्तै काटेर फेरि अर्को सानो उकालो कटेपछि बल्ल हाम्रो घर आइपुग्छ। स्विमिङ हानेर चाहिँ अब फर्केको यार, घाम त तातो लागिरहेछ मस्त पाराले। यो प्याप चाहिँ अलिक यस्तो होला क्या, त्यो ढुङ्गा हेर्न खतरा खालको छ यो।
जाने
आ परेछ नजाने,
त यति पर्छ नि त्यहाँ सोध्दा त
यति तातिसक्यो अहिले नै।
त्यति जाके फेरि गएर डुबुल्की मार्नु पर्ने भइसक्यो।
मेरो लिप कार्डै हराएछ यार, बिजोग भयो नि। तर त्यस्तो यहाँ कसले मारेछ
यता सातै मासु थिएन होइन मारेछ खोइ अनिलहरूले मारे।
तर मैले मुख छाडिदिन्छु अनि थाहा पाउँछ मुख।
यो त के
तर ओठ त अहिले त मैले फुट्दैन, अर्को किनिदिन्छु।
साथ दिनु
अहिले बच्चाहरू धेरै नकरायो, अहिले फेरि मैले मुख छाड्नु पऱ्यो भने तिमीहरूको 7 दिनसम्म तिमीहरूले बिर्सिँदैन नि। अह लास्टै गरम हुनेवाला छ यार। अब फेरि त्यो उकालो माथि निस्क्यो चाहिँ ठिकै हुन्छ, तर अहिले त अलिअलि शीतल शीतल नै भइसकेको छ। अस्ति नै चाहिँ घाम यस्तो त्यो रुखहरूको सबै पात सात भएर केही पनि थिएन नि त। आहा फेरि शीतल आएको क्या आनन्दसँगले। के भयो हरियाली भनेर भन्नुहुन्थ्यो नि, भुइँमा घाँसै छैन, के हरियाली होइन। तर अब हुन्छ। ओए सल्लाह त ढलेछ त यार,
यो त्यो
ढलेको हो कि ढालेको त्यो चाहिँ थाहा भएन। अहिले चाहिँ यतातिर यस्तो देखिरहेछ, ठ्याङ्ग लाएर देख्न सक्नुहुन्छ तपाईँहरू।
आहा हावा त्यस्तै खालको चल्छ फेरि, आनन्द आउने खालको। गर्मी छैन जाडो पनि छैन, ठिक्क छ क्या यहाँनिर चाहिँ। माथितिर पनि ठिकै छ, तलतिर चाहिँ अलिक गर्मी छ अहिले चाहिँ। जाडो महिनामा चाहिँ तलतिर ठिकै छ, नत्र चाहिँ अलिकति गर्मी गर्मी छ। यो डाँडातिर आएदेखि चाउचाउ पकाएर खानु पर्थ्यो। मृग मृग मृग, उता पर उता पर, भाग्यो भाग्यो भाग्यो। त्यहाँनिर हेर त देख्न सक्नुहुन्छ, त्यहाँनिर मस्तले चर्दै चर्दै हिँड्दै रहेछ। चर चर है त, हामी तँलाई केही पनि गर्दैनौँ। उता पनि यो पारेर हिँडिरहेको छ त। लखर लखर डुली हिँड्यो, काम छैन काम छैन। कसले काठ काटेछ? ढलेको सल्लाह त स्वादले काट्दैछ त यार। यहाँनिर हेर्न, आम्बो उता जाओस् न यार बाटो आउनु। के साह्रो बबाल देखेको अनि हातै गल्यो त, के भएको मेरो फेरि? काम छैन पढ्न लेख्न बोल्न झ्याउला हान्न थालेको मलाई। अह अह ओहो, यति भयो काम तिमी। सो गाइस, आज चाहिँ म होइन फेरि यतातिर आइदिएको थिएँ। बिहानै जुरुक्क उठेँ, अनि जुरुक्क उठेर चाहिँ नि फेरि त्यतातिर अलिअलि कामसाम थियो, अनि त्यो कामसाम सिद्ध्याएर अनि आएर लुगा सुगा धोइदिएँ होइन आज चाहिँ। अनि यतातिर हेर्ने यार हाम्रो मकै यस्तो दामी भइसकेको थियो मकै पनि हेर्दा हेर्दै। अब यत्तिकै चाहिँ भइसक्यो यो मकै। अब एक महिनापछि जति चाहिँ यति यति हुन्छ क्या, यति यतिको लेभलमा आउँछ। अनि त्यसपछि के हुन्छ हौ यो, त्यसपछि फेरि खुवाउने बेला हुन्छ नि। ल अब के हुनु नि, अझै यहाँ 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 झार नै देखिरहेको छ यहाँ तल अलिअलि मात्रै छ तर धेरै छैन। यतातिर नि यो चौडीहरू नि हरियै भइसक्यो मलाई। ठिक छ, बवाल आउनुपर्छ बवाल भने। हिजो तल पौडी खेलेको थियो, फेरि त्यो हाम्रो खोला त्यस्तो फोहोर पनि छैन क्या, बिल्कुलै फोहोर छैन। अनि त्यहाँ मजासँगले नुहाउनु मिल्यो, पानी खानु मिल्यो, पौडी खेल्नु मिल्यो, त्यस्तो खालको नि त। अनि त्यहीँ मजासँगले हामीले नुहाएँ, अनि घाम तापेर हिजो चाहिँ मास्टर निस्किए। 2-3 घन्टै लाग्यो होला हामीलाई, गर्मी त्यस्तै थियो। अनि माथि माथि चाहिँ फेरि यस्तो शीतल पनि थियो क्या, जस्तो कि यस्तो म यस्तो त होइन, महको रुखहरू थियो उयो यस्तो चाहिँ। अनि के भन्छ त्यो अरू अरूको रुखहरू पनि थियो, चिलाउनेहरूको रुख पनि। अनि त्यो चाहिँ सर्लक्क लगाएर माथिबाट त्यस्तो छारी हाले जस्तो भइदिरहेको थियो नि त। अनि शीतल भएको थियो क्या पुरै। अनि बिस्तारै बिस्तारै हिँड्दै त्यो उकालो फुत्तै निस्क्यो। अनि त्यसपछि चाहिँ घर आइपुगेर खाजा खाएर अनि यतातिर आएँ। अनि बाख्रा चराएँ हिजो चाहिँ मैले। हिजोको दिन त्यत्तिकै बित्यो, मेरो डाटा गाँड फर्कियो, भिडियो नै पनि अपलोड गर्नु भएको छैन। अब यो भिडियोहरू चाहिँ म उति काठमाडौँतिरै गएर अपलोड गरिदिन्छु होला। तपाईँहरूले यो भिडियो हेरुन्जेलसम्ममा चाहिँ म काठमाडौँतिरै पुगिसकेको हुन्छु गाइजहरू। त्यही नै हो, हजुरहरूले साथ सपोर्ट गर्दै गर्नु होला। हजुरहरूको एकदमै साथ सपोर्टको एकदमै जरुरी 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 छ। त्यही नै हो। हेर्नु यार, अब यो ठाउँहरू छ नि, यो ठाउँहरू क्या अब 1 मन्थको लागि मबाट मिस हुन्छ अब सब चिजहरू। तर म एक महिनापछि फेरि फर्केर आइहाल्छु नि मेरै गाउँमा। आफ्नो गाउँ भनेको आफ्नै गाउँ यार, कस्तो आनन्द आउने कि गाउँमा बस्दाखेरि नि। अनि आज पनि म ट्याक्क लाएर बाख्रै चराउन आइदिएको क्या, किनभने चाहिँ अब बाख्रै चराउने काम छ नि त मेरो। तलतिर गएर मकै खन्दा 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 गरेँ अघि दिउँसोभरि चाहिँ। अनि अहिले चाहिँ 2 बजे होला सायद नै। अनि अहिले चाहिँ ट्याक्क लाएर यस्तो ठाउँमा बाख्रा चराउन आएको। अनि मैले के देखाउन लागेको तपाईँहरूलाई भन्ने चाहिँ नि, ट्याक्क लाएर यहाँ परतिर चाहिँ मैले एउटा चराको गुड देखाएको छु कि सानो खालको चरा चाहिँ, तर गुड रहेछ क्या त्यहाँनिर। मलाई पनि थाहा भएन, थाहा थिएन। अस्ति नै मैले यस्तो हल्का चाहिँ देखेँ अनि ला के हो यार यो चरा हो कि जस्तो लागिरहेको थियो मलाई। मेरो खुट्टा च्यात्तै पारेको नि यार, यहाँ हेर्न अघि भर्खरै हो यहाँनिर, यहीँनिर यहीँनिर पर्खिने, चुपचाप चुपचाप बोल्नु यस्तो। त्यहाँनिर रहेछ, म आउने रहेछ, म देखाइदिन्छु ल। त्यहाँनिर देख, त्यहाँभित्र छ कि हो, यहाँनिर त्यो छ नि सेतो सेतो देख्नु भएको छ नि, ऊ यहाँ चरा हो। त्यो भाग चाहिँ पर्खिनु त, तपाईँहरूलाई भगाएर देखाइदिन्छु ल त्यसलाई। यहाँनिर पहिला आमा भागिहाल्यो, चै टाप पस्यो यार। यहाँनिर रहेछ अन्डा रहेछ कि त्यसको, कति रहेछ चारवटा जति होला अन्डा। अस्ति नै चाहिँ त्यसको अन्डै थियो होइन अस्ति नै, तर अहिले चाहिँ त्यसको त्यो काट्ने बेला होला क्या अन्डा चाहिँ, अन्डा काटेर अब चल्ला निस्किन्छ त्यसको, त्यो चल्ला निस्किने बेला बेला होला, निस्किन निस्किन लाग्यो क्या। मैले अस्ति नै देखेको, पहिला पहिला हामीले होइन त्यस्तो चराको बच्चाहरू लगेर खान्थ्यो यार। अहिले त कस्तो माया लागेर आउँछ भने हेर्दाखेरि ओ my God, कस्तो आनन्द लाग्यो। योभन्दा नि अर्को खालको त्यो चरा हुन्छ नि त, अर्को खालको त्यो रुख रुख माथि माथि कराउँछ क्या, अब बर्खा टाइम मात्रै आउँछ हाम्रोतिर चाहिँ। अनि त्यसले चाहिँ अनि त्यसको बच्चा हुन्छ क्या, रुखमा हुन्छ, त्यसको चाहिँ अलिक ठुल्ठुलो हुन्छ क्या, ढुकुर देख्नु भएको छ नि हो, त्यस्तो ठ्याक्कै ढुकुरकै जस्तो हुन्छ बच्चा चाहिँ। अनि हो त्यो बच्चाको चाहिँ त्यो बच्चालाई चाहिँ लगेर खान्थ्यो क्या हामीले, त्यस्तो हुन्थ्यो यार। अहिले त के हेर्दा नि माया लागेर आउँछ। त्यही नै हो गाइजहरू। सो आजले चाहिँ भिडियो यति नै। अनि भिडियो कस्तो लाग्यो लाइक सेयर अनि सब्सक्राइब गर्न चाहिँ पिटिकै नभुल्नु होला। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्न पनि पिटिकै भुल्नु भएन। त्यही नै। अनि जति पनि नयाँ हुनुहुन्छ, जतिजनाले पनि अहिले अन्तिम समय हेरेर साथ दिनुभयो, तपाईँहरू सबैजनाले भिडियो कस्तो लाग्यो सानो मिठो खालको कमेन्ट गरिदिनु होला। त्यही नै हो। Okay, bye bye guys.